आदरणीय सिलुटारवासी दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम नेपाल मजदुर किसान पार्टीको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्दछु। नेपाल मजदुर किसान पार्टीले यही मङ्सिर 21 गते हुने निर्वाचनमा यहाँहरू समक्ष मत माग्न आइरहेको छ। हाम्रा दाजुभाइ हेलो ठिक छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरूको न्यानो माया र स्वागतको निम्ति नेपाल मजदुर किसान पार्टीको तर्फबाट हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। आज हामी यहाँहरूको घर दैलोमा आएका छौँ। हेलो। आज हामी आदरणीय दाजुभाइ दिदीबहिनीहरूको घर दैलोमा पुगेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरूबाट नेपाल मजदुर किसान पार्टीका सम्पूर्ण उम्मेद्वारहरूलाई अत्यधिक मतले विजयी गराउनु हुने हामीले आशा एवं विश्वास गरेका छौँ। नेपाल मजदुर किसान पार्टी एउटा देशभक्त पार्टीको रूपमा स्थापित छ। नेपालको सार्वभौमिकता रक्षाको निम्ति वैदेशिक हस्तक्षेप विरुद्ध लड्न नेपाल मजदुर किसान पार्टीले सदा तत्पर रहेको यहाँहरूलाई विदितै छ। भारतीय हस्तक्षेप विरुद्धको हाम्रो सङ्घर्ष अझ पनि जारी छ। नेपालको सार्वभौमिकतामाथि भारतले थिचोमिचो गर्दै आएको छ। त्यसको विरुद्धको आन्दोलनको रूपमा यो निर्वाचनलाई हामीले उपयोग गर्दैछौँ। साथै नेपाल मजदुर किसान पार्टी यो देशको एउटा सच्चा मार्क्सवादी पार्टी हो, यो देशको एउटा सच्चा कम्युनिस्ट पार्टी हो। यसले यो देशको आमूल परिवर्तनको आह्वान गरेको छ। जबसम्म मजदुर र किसानलाई शासन सत्तामा पुर्याउन सक्दैन तबसम्म यो देशका मजदुर किसानले आफ्नो हक र हित स्थापित गर्न सक्दैन। त्यसैले नेपाल मजदुर किसान पार्टीले आमूल परिवर्तनको नारा दिएको छ। निर्वाचनलाई हामीले उपयोग गर्दै आएका छौँ। यो निर्वाचनबाट यो देशको आमूल परिवर्तन सम्भव छैन भन्ने कुरामा हामी विश्वस्त छौँ। तर यो निर्वाचनको मार्फतबाट देश र जनताको सेवा गर्ने हाम्रो लक्ष्य हो। नेपाल मजदुर किसान पार्टीले प्रतिक्रियावादी भन्दा प्रतिक्रियावादी सङ्घ संस्थाभित्र गएर पनि देश र जनताको सेवा गर्ने एउटा अभिलाषा साथ लामो समयदेखि नै संसदलाई एउटा क्रान्तिकारी उपयोग गर्दै आएको छ। क्रान्तिकारी संसदवादको नाराको कारणले क्रान्तिकारी संसदवादको नारा सँगसँगै नेपाल मजदुर किसान पार्टीले संसदमा आफ्नो प्रमुख प्रखर प्रतिपक्षको भूमिका पनि निर्वाह गर्दै आएको यहाँहरूलाई विदितै छ। विगतमा भारतले नेपालमाथि नाकाबन्दी लगाउँदाखेरि नेपाल मजदुर किसान पार्टीका सशक्त उम्मेद्वार हाम्रा सांसदहरूले, हाम्रा जनप्रतिनिधिहरूले खेल्नुभएको भूमिकाको बारे यहाँहरू स्पष्ट हुनुहुन्छ। आदरणीय साथीहरू, जब देशमा भारतीय विस्तारवादले नाकाबन्दी लगायो तब 601 जना सांसदहरू मध्येमा नेपाल मजदुर किसान पार्टीका 4 जना सांसदहरूले जसरी भूमिका खेल्नुभयो त्यसको जवाब स्वरूप त्यस कारणले पनि भारतीय विस्तारवादले नेपाल माथिको नाकाबन्दी हटाउने बाध्य भयो। यस हिसाबले हामीले देश जोगाउने अभियान थालेका छौँ, देशको सार्वभौमिकता रक्षाको आन्दोलन थालेका छौँ। त्यो आन्दोलनमा आदरणीय दाजुभाइ दिदीबहिनीहरूले पनि साथ दिइराख्नु भएको छ। यसको निम्ति हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अन्तमा फेरि एकचोटि देशको आमूल परिवर्तनको निम्ति, शिक्षा स्वास्थ्य निःशुल्क बनाउनको निम्ति, योग्यता अनुसारको काम र काम अनुसारको ज्याला पाउनको निम्ति, योग्यता विकासमा समान अवसरको निम्ति हामी सङ्घर्षरत रहनेछौँ। हामी।